आजको यात्रा हाम्रो मङ्गल बजारसम्मको छ। यहाँनिर त्यतिकै शनिबार टाइम पास गर्नलाई हिँडेको।
कहाँबाट झऱ्यो
कृष्णको लुगा किन्नुको भिड यहाँनिर कृष्ण जन्माष्टमीको उपलक्ष्यमा राधा र कृष्णको लुगा रहेछ।
ओ यहाँ दिदी पनि लिएर मिलाएर दिनु रे।
कति रुपियाँ अरे यो राधाको ड्रेसलाई?
900 अरे।
ए, अनि कृष्णकोलाई 750 र यो राधाको चाहिँ 950।
के गर्ने है? कुन बोक्ने? रेड बोक्ने? मिलाएर दिन दाइ। को दाइ रे? कुन चाहिँ रे? यो ठुलो पनि त्यही साइज हो। यो ल्याउने।
यही कपडा होइन होला नि त, कपडा कहाँ फरक छ।
होइन,
सबै सबै
माला छैन, छोरी मान्छेले लगाउने माला।
अर्को मोती माला लाउँछ कि क्या होला?
बच्चाहरू स्कुलमा प्ले गर्ने भएको भएर सबले किनिरहनु भएको छ।
खोइ राखिदिने भन्नु अघि भनिदिएको फेरि भरे के गर्नु, के गर्नु?
कहाँको तिमी भनिदेऊ त, कहाँको तिमीहरू? लगनखेल हो यो? के गर्नु आएको?
लुगाहरू किन्न आएको।
लुगा किन्यौ त? ए, तिमीहरू कृष्णको लुगा किन्न आएको? तिमीहरू के कृष्णमा प्ले गर्ने? खै देखाउ त कस्तो किन्यौ तिमीले? आमा, ए दुईजनाले किन्यौ? ए हेन्सी हेन्सी हौ दुईजना। ल, आज मङ्गल बजारमा हिँड्दा हिँड्दै जात्रा देखियो। लुगा यस्तो लाएर पनि गर्दो रहेछ। मिस्टर गोल्डी। कस्तो रमाइलो गरेर हिँड्यो हौ। यहाँ प्रायः जसो जात्राहरू चाहिँ चलि नै रहन्छ।
हो, एलियन छ।
भाइ, के को जात्रा हो यो?
यो कृष्ण कृष्ण पूजाको लागि आह्वान गर्न आएको क्या?
के को जात्रा हो? के को उपलक्ष्यमा? हजुर।
कृष्ण पूजा आऊ भनेर जात्राको लागि आह्वान गर्न आएको।
ए, कृष्ण पूजाको लागि। ए, कृष्ण पूजाको आह्वानको लागि सूचना दिनुभएको।
कृष्ण पूजाको लागि सूचना दिन
ए
सुन्धारामा पालो छ यसपालि।
ए
भाद्र 11 गते।
भाइ के गेटअपमा आएको? वाउ, कस्तो दामी गरेको।
होइन, छोरी हो मेरो।
छोरी?
मेरो छोरीहरू यिनीहरू।
ए।
हजुरहरू चाहिँ के गेटअपमा?
हजुर,
के गेटअप हो यो चाहिँ हजुरहरूको?
यो सानो बच्चा हो, बिहे भएको 6 महिना भयो, बच्चा पाइसक्यो।
हजुर हजुर।
अब कहाँबाट आएको उसलाई भन्छु, सो थाहा छैन।
ए
खतम छ मान्छे, तै पनि श्रीमती भयो, अब सँगै राख्नु।
कति मजाले नाच्दै हिँडेको हौ। ल, मङ्गल बजारको जात्रापछि हामी चाहिँ खाजा खानको लागि खाजाको घर खोज्दै जाँदैछौँ। यहाँभित्र चाहिँ लोकल खाजा पाउने ठाउँ छ अरे, सो हामी खोजेर जान्छौँ, हेर्छौँ कस्तो छ। यो चाहिँ मङ्गल बजारमा।
तपाईँहरूलाई
दुईटा दुईटा योमरी दुईटा हामीलाई, अन्डा बाह्र एउटा, अनि मोमो।
अन्डा बाह्र मोमो पनि
सधैँ तपाईँले यहीँ राख्नुहुन्छ यो दिदी? कति भयो राख्नु भएको?
2 महिना भइसक्यो।
ए यो गर्नुभएको सुरुवात। यो कति पर्छ यो अन्डा बाह्रलाई? 60 रुपियाँ। ए अनि एमरी 50। खानु सजिलो, सस्तो पनि राम्रो पनि रहेछ। दिनमा कति गर्नुहुन्छ व्यापार?
व्यापार छैन, नयाँ नयाँ
छैन अहिले? एमरी ल हाम्रो लागि रेडी भयो, अब हामी यहाँ खान्छौँ।
मिठो मिठो। यो चाहिँ के सामान पायो हुन्थ्यो है?
यो पेपरहरू पाउँदैन दिदी, हात फोर्छ।
ल हामी चाहिँ अब खाजा खानुको लागि यहाँनिर बस्यौँ। अब यो हामी मिठो मिठो खाजा खान्छौँ। त्यही भएर आजको भ्लगमा एन्ड गर्छु। फेरि अर्को भ्लगमा भेटौँ ल। Bye bye, thank you for watching.